Hello, happy rose day. ल यार, लिँदैन नि त यार, प्लिज। लाली गुराँस कस्तो यार, लिन पनि गाह्रो। हेलो एभ्रिवान, लङ टाइमपछि फेरि तपाईँहरूलाई स्वागत गरेँ मेरो युट्युब च्यानलमा। हामी फेरि पनि केही दिनपछि यहाँ हामी के भन्छ टिस्टुङ टु काठमाडौँको यात्रा भइरहेछ। साथीले चाहिँ गोप्रो सेटअप गर्दैछ उता हेलमेटतिर है। अब गोप्रो सोप्रो सेटअप गरेर टक्क हामीले लाली गुराँस पनि टिपिरहेछौँ आज टक्क।
ट्याक्क
आज चाहिँ फेरि रोज डे हो, त्यसैले तपाईँहरूलाई मैले यहीँदेखि भन्न चाहेँ ह्याप्पी रोज डे मेरो तर्फबाट र मेरो साथीको तर्फबाट।
मेरो तर्फबाट पनि
सो हामी चाहिँ यहाँ यो चनमन भन्छ क्या अरे यो इलाका, यहाँबाट चाहिँ हामी चाहिँ अब चाहिँ
काठमाडौँ।
चन्द्रगिरी के भन्छ चितलाङ हुँदै चन्द्रगिरी काठमाडौँको यात्रा हो हाम्रो जम्मा 2 दिनको लागि। के छ त आजको भन्नु छ केही?
आजको टुरमा चाहिँ होइन, सबभन्दा पहिला आज रोज डे भएकोले सबैलाई ह्याप्पी रोज डे होइन।
फुलै फुल फुल रोज होइन, तर फेरि यहाँ चाहिँ हामीसँग चाहिँ लाली गुराँस छ।
आमामा फुल नेसनल फ्लावर छ, नेसनल फ्लावर होइन। टक्क यो होइन दिने हो, त्यसको कसलाई दिने हामीले तपाईँहरूलाई देखाइहाल्छौँ होइन। त्यसको लागि हामीले यहाँ हेलमेटमा गोप्रो पनि सेट गरिसकेका छौँ होइन। टक्क अब हामी चाहिँ लाग्छौँ होइन। अब बाटो बाटोमा राम्री राम्री चकचक केटी भेट्यो भने टक्क दिने हो, ट्याक्क ह्याप्पी रोज डे भनेर होइन। ल है त, अब भेट्छौँ हामी बाटोमा।
यहाँ चाहिँ पुरा पिच रोड छ, केही पनि धुलो धुवा केही पनि छैन होइन। यस्तो फेरि ठ्याक्कै गाडी आइरह यार, गाडी यो पनि काठमाडौँ जाने गाडी हो। यहाँ चाहिँ एकदम चिल पारन गइन्छ, तर माथि चन्द्रगिरी डाँडातिर चाहिँ लास्टै त्यो धुलोले खतम पार्छ क्या। त्यही भएर उता मेरो साथीले चाहिँ पुरै आफ्नो सेफ्टी चाहिँ गरिसक्यो, म चाहिँ केही पनि गरेको छैन होइन। फुल ट्याक्क फुल दिने हो, नचिनिने गरी पुरै त्यो के भन्छ अरे लोकल के धुलो के अरे पाउडर, लोकल पाउडर टक्क लाने हो, गोरो भएर टक्क दिइन्छ है त।
सेफ्टी डेन्जर छ मेरो, नेपाली पाउडर
ल सो त हो, अब बाटोतिर हेर्दै गरौँ के के हुन्छ।
कसलाई भेटिन्छ होइन।
ढिन टिडिन। ओके, हाम्रो त सुरु सुरु भइसक्यो। ल हल्ला जस्तो लाग्छ यार, डर लाग्यो यार मलाई त, डर लाग्यो। यहाँ चाहिँ पुरै यस्तो दामी हुन्छ, पुरै तरकारी तरकारी खेती यहाँ चाहिँ दामी छ खतरा। घाम पनि खासै नलाग्ने यहाँ चाहिँ ट्याक्कै रिभर स्लोपमा छ यहाँ, ट्याक्क उतापट्टि घाम जान्छ अनि यहाँ चाहिँ क्या हुन्छ क्या। दामी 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 खतरा देखिरहेको छ यार बाटो त। ल यहाँ चाहिँ अब बबाल हुँदैछ यहाँदेखि चाहिँ बाटो फेरि यस्तो दामी छ यतातिर त। उता चितलाङ गएपछि अलि खतम छ क्या बाटो। अब यहाँ यसो सुमोहरू पनि आइरहेको हुन्छ बेला बेला, लास्टै पेलेर आउँछ कि सुमोहरू चाहिँ, अनि हान्दैन भन्ने डर। आज चाहिँ टन्नै गाडीहरू आइरहेको छ यार यो बाटोमा। अनि अब यो शुक्रबारको दिन यताउता गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छ नि त यहाँ बढी। फेरि शुक्रबार दिन चाहिँ रिफ्रेसमेन्टको लागि पनि यहाँ मान्छेहरू काठमाडौँदेखि टन्नै आउने गर्छ क्या, त्यो भएर पनि अनि टक्क भइरहेछ यहाँ। खतरा देखाइरहेछ माथि रुखहरू। या you can हामी चाहिँ अहिले ठ्याक्कै चितलाङमा आइसक्यौँ। यो चाहिँ चितलाङ गाउँ हो, देख्न सक्छ टक्कसँगले। सर यस्तो दामी छ, सानो सानो बस्ती अनि मिलेको चट्ट छ क्या यहाँ चाहिँ।
खतरा छ। ल चट्ट लाएर हामी चाहिँ अहिले यहाँ ठ्याक्कै चितलाङ गाउँमा आइपुग्यो है। यहाँ देख्न सक्छौँ हामी चाहिँ चितलाङको पुरा भ्यू, तर एन्टी लाइट पर्दो रहेछ टक्क, तै पनि स्पष्ट राम्रोसँग चाहिँ क्लियर चाहिँ छैन होइन, तै पनि हेरौँ न। यो चाहिँ चितलाङ रिसोर्ट यहाँनिर छ ट्याक्क, तर त्यति राम्रो नै नआउँदो रहेछ यहाँ। कस्तो भइरहेछ हाम्रो यात्रा?
यात्रा एकदम अब नाजुक छ, धुलो एकदम बेसरी उड्छ।
देख्न सक्छौँ त्यहाँ हेलमेट।
बाटो भनेको यस्तै अफरोड हो, एकदम बाटोको अवस्था नाजुक छ। कालो मान्छे सफेद हुन्छ होइन, सफेद मान्छे बदामी भुरा हुन्छ होइन। काठमाडौँ पुग्दाखेरि मान्छे चिनिन गाह्रो पर्छ, त्यही भएर मैले चाहिँ यस्तो लगाएको छु होइन। यो चाहिँ धुलो लाग्यो नि, यो यति खोलिदिने, भित्र चाहिँ मेरो कपडा नयाँ रहन्छ नि त। किन भन्दाखेरि आज त अब टक्क फेरि रोज डे पनि हो क्यारे होइन, के के हो फेरि उता। ल अब हामी बाटोमा हेर्छौँ।
सो हामी चाहिँ जान्छौँ अब यहाँदेखि। अब रोज जे भनौँ भने पनि रोज दिने मान्छे कोही पनि छैन, दिने मान्छे चाहिँ हामी छँदैछ, लिने मान्छे चाहिँ कोही पनि छैन। त्यही भएर रोज चाहिँ यहाँ यत्तिकै राखिदिइरहेछौँ। तर कुचिसकेको छ यार, अगाडि राखिदिउँ यसलाई। यहाँ पछाडि मैले ट्याक्क च्यापेछु। अब हामी चाहिँ यहाँबाट जान्छौँ, माथिबाट अब पुरो फुल्ली भ्यू यो चितलाङ एरियाको आउँछ भने चाहिँ टक्क खिचिन्छ, होइन भने चाहिँ सिधै माथि चन्द्रगिरीबाट होला है त। अहिले हामी चाहिँ ठ्याक्कै चन्द्रगिरी भन्ज्याङबाट तलतिर झर्दैछौँ, ट्याक्कै थानकोट काठमाडौँतिर। देख्न सक्छौँ हामी काठमाडौँको भ्यू, माथितिर हिमालहरू टक्कसँगले यस्तो दामी देखिएको छ। जुम हानिदिउँ न, ओहो हिमाल खतरा देखियो। ए काठमाडौँ पुरै घरै घरको काठमाडौँ। ए हामी चाहिँ अहिले आइसक्यौँ चन्द्रगिरीमा। चन्द्रगिरीको तल भन्ज्याङतिर छौँ। यता देख्न सक्छौँ धुलोले क्या हाल बनाउँछ हाम्रो, पुरै धुलै धुलो, खुट्टामा हेऱ्यो धुलो, जता पनि धुलै धुलो। अब यस्तो मजाले अब यहाँबाट घुमेर जानुपर्छ कि, यति खतरा छ यहाँको बाटो। फेरि आफै गइहाल्ला फेरि यो घुम्दा घुम्दा तनाव हुन्छ अहिले, पुरै धुलै धुलो छ। यो चन्द्रगिरीको बाटो चितलाङ जाने,
यस्तो हुँदैन त यो।
त्यो माथि होला, ऊ तल तल हेर्नु, त्यो पनि बनाउनु न।
मडगाड पनि फुट्यो। त्यस्तो अफरोडमा डिस्क ब्रेक हान्यो कि त ब्ल्याङ्ग लडिहाल्छ कि
ए ए यहाँको रहेछ, यहाँको रहेछ कि।
अगाडिको
राम्रोसँग उ गरेर जाँदा हुन्छ।
मिलाएर गयो राम्रोसँग।
महँगै ढलिदियो त यार।
डिस्क ब्रेक लिएको थियो
कहाँबाट आएको तपाईँ?
सेराबाट आएको त म।
सेरा हो? त्यति हात बसिया छैन के हो बाइकमा?
हजुर
बाइकमा हात बसिया छैन के हो? झ्याम्मै गइदियो नि भाइ।
भाइको नोक्सान भयो, अब घाटा लाग्यो जस्तो र।
यार बोट घाटो लाग्यो। जाँदा हुन्छ भाइ, केही सहयोग गर्नुपर्छ हामीले?
सहयोग त गर्नुपर्छ नि त। त्यही अगाडि अलिकति छोड्यो,
ए ठिक छ, अब त तल गएर बनाउने, काठमाडौँ झर्न लाग्छ होइन? जे होस् चोट लागेको छैन नि?
चोट त लागेको छैन त।
ए ल ल, राम्रोसँग जानु, हामी पनि बिस्तारै आउँछौँ भाइ।
ल ल हिँड।
यहाँ चाहिँ टक्क स्टार्टै भइरहेको छैन यार। भाइको चाहिँ बाइक हल्का यहाँ स्लिप खाइदियो होइन, त्यही भएर अब थोरै क्षति भयो। त्यस्तो उसलाई चाहिँ केही पनि चोट लागेन, ठ्याक्कै डिस हानिदिएर अनि त्यो। आहा, पाउडर देख्न सक्छ हामी, पाउडर, नेपाली पाउडर, फ्रीको पाउडर।
नेपाली पाउडर
अझ हरा छैन धुलोमा, बादल लाग्यो जस्तो हुन्छ यार। देख्न सक्छ उता पारी, ए ठाडै बाटोमा फेरि बिग्रिहाल्छ बाटो पनि, खतम छ हौ, गाह्रो छ।
गाडी फेरि
नेपाल सरकारको ध्यान यस्तो यस्तो ठाउँमा जाओस् न यार, अनि पो केही हुन्छ त यार। खालि त्यही एउटा पिच गर्यो, फेरि पिच उप्कायो।
नयाँ नयाँ ठाउँमा पनि दिनु पऱ्यो नि त पिच त।
त्यही त अनि
ए यहाँ एउटा फेरि अर्को बिल्चर बसेछ।
अब फेरि अप्ठ्यारै ठाउँमा आएर अब गाडीहरू यसरी बिग्रियो भने त अनि खतम भइहाल्यो नि। त्यसमा सानो बाटो, सानो बाटोमा फेरि
यो बिग्रियो हो कि के हो यो? होइन होला, कालो नै होला। सामान्य
यहाँबाट चाहिँ ढुङ्गा सारिरहेको रहेछ। यस्तो निर्माण भइरहेछ यहाँ बाटो चाहिँ, अब ठुलो भइरहेछ। अब यहाँ यस्तो भिरालो बाटो भयो, अब बर्खा माथिबाट आउने हो कि तलबाट लाने हो कि फेरि लास्ट डर हुन्छ यो ठाउँमा। ओहो,
अरे पाउडर फेरि उडाउनु भयो।
पुरै नेपाली पाउडरले यस्तो बनाउँछ। अब पुरै फ्रीको पाउडर किन्नु पनि पर्दैन, तनाव छ यार। अब तल हेऱ्यो भने तलबाट ए आमामा, अगाडि हेर्नु न, धुलो धुलो होइन पाउडर, फ्रीको पाउडर।
पाउडर
यसले त मार्ने भयो।
के छ रोक्ने एकछिन चपेट जाने
यसको पछि लाग्यो भने यसले मजाले चखाउँछ, यसको अगाडि हिँडिदिउ बरु। फेरि आज नै चस्मा ल्याउनै बिर्सेछ क्या मैले, आँखा दुखिहाल्छ क्या मेरो त, त्यस्तो छ क्या। यो फेरि यस्तो चिसो छ यो ठाउँ है। आएको आयो अगाडि त बाटै देखिन्न त, के हो अगाडि? आइसक्यो बिचौ बिचमा। यहाँबाट यसो कस्तो भ्यू देखिन रहेछ, यहाँबाट झऱ्यो भने त फेरि खतम हुन्छ। ओट आँखा घुम्छ यार यहाँदेखि त, आँखा घुम्छ यार तल त। यहाँ काठमाडौँ देख्न सक्छ, यो टक्क काठमाडौँ। आमामामामा, कहाँ बस्ने यार हामीले, घर कहाँ हाल्ने हो पछि? पुरै टाइट गरिदिइसक्यो यार जनताहरूले। हामीले घर हाल्न गाह्रो छ यो जन्ममा यो ठाउँमा। कहिले पैसा कमाउनु कहिले हाल्नु घर। थेट धुलै धुलो भयो। थेट जाउँ। मन्दिर चाहिँ अस्ति भर्खरै सञ्चालन भएको सेती देवी मन्दिर नामाकरण गरेको छ है। यहाँ चाहिँ अस्ति भर्खर त्यो ट्याक्सी है के ट्याक्सी कार होइन, कार डक्टरको पुरै फ्यामिलीहरू चाहिँ बित्नु भएको थियो यहाँदेखि टक्क त्यहीँ यो ठाउँदेखि तल तल घुम्ती पुग्नु भएको थियो अरे है, हामी थाहा सुनेको।
कार डक्टरको फ्यामिली हेर्नु भएर यो केही भएर त यो हालेको हो।
अनि पछि जब नेपालमा चाहिँ के हुन्छ भने घटना घटिसकेपछि चाहिँ बल्ल अनि आँखा खुल्छ क्या सरकारको। अस्ति त्यो भइदियो भए त किन त्यति क्षति हुन्थ्यो र। यस्तो छ। कसले फेरि पुरै यहाँ चाहिँ बिस्कुट मात्रै झारेर हिँड्दैछ क्या, त्यही पनि यो ट्याक्क हाई इनर्जी बिस्कुट क्या, इनर्जी। अब कसलाई दिनु अब है, मान्छेहरू बाहिर अब खान नपाएर यत्तिकै बसिरह, दिनुपर्छ तलतिर। चट्टसँगले हामी चाहिँ अहिले चाहिँ के भन्छ थानकोट पुगिसक्यो। अब थानकोटमा आएर ट्याक्कसँगले यहाँ चाहिँ हामीले हल्का बाइकलाई यसो टल्काइदिउँ न भन्ने सोचिरहेको छौँ होइन। पानी बगिरहेको रहेछ, पुरै धुलै धुलो के, लास्ट खराब भइरहेछ है। त्यही भएर अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। चिसो चिसो छ यहाँ चाहिँ, लास्टै चिसो छ यार यो ठाउँ चाहिँ। के गर्ने अब, यस्तो पुरै कालो बाइक त पुरै सेतो भइरहेछ क्या। यहाँ चाहिँ लास्ट जाडो भयो अहिले। यहाँ फेरि अब टक्क टाउकोमा लाउनुपर्छ यो कपाल अब तातो हुन्छ मलाई चाहिँ। यो चाहिँ दोहोरो काम गर्छ कि, एउटा कपालको पनि काम गर्यो अनि एउटा के भन्छ सबैको काम गर्छ। अब चाहिँ सर्र हुन्छ दामीसँगले जाउँ। खतरा देखिया। सो अब चाहिँ फुल दिनुपर्ने हुन्छ यहाँ। फुल कसलाई दिने हो, जो भेटिन्छ त्यसैलाई दिइन्छ। अब चाहिँ फुल
दिने हो।
फुल दिउ भनेको। हेलो, ह्याप्पी रोज डे। ल यार लिँदैन नि त यार, प्लिज। लाली गुराँस कस्तो यार, लिन पनि गाह्रो।
अच्छा, रिमिक्स आइटम है ये।
एउटा फुल दियो होइन, टक्क लिन चाहिँ मानिरहेको थिएन, तै पनि लिनु न प्लिज भनेर चाहिँ सानो फुच्ची बहिनीले लिइहाल्यो। अब चाहिँ यो फुल चाहिँ फेरि कहाँ दिनुपर्छ भन्ने कुरा पुलिसनीलाई दिनु पर्यो के यार।
हुन्छ।
जाउँ जाउँ, तर त्यहाँ उमै पर्छ यार।
दिने
Hello, happy rose day please.
Vlog बनाइरहनु भयो।
हो।
Bye bye.
ल देऊ ल,
Hello, happy rose day. नलिने?
Thank you so much.
Welcome, bye bye.
राम्रै आउनुहुन्न त दिने।
Hello, take it, no go. राख्छ गर।
तर्सेछ त केटा, तर्सेछ त,
जो फुल दिन खोजेको कसैले लिने भएन यार, तनाव भइहाल्यो नि हामीलाई, तनाव भइहालेछ रे,
भागेछ फुल देखेर त।
तर्सिहालेछ रे।
देऊ है, जानु नपर्छ।
हेलो प्लिज नो, कसैले लिनै मानेन त यार फुल यार। बस पार्कमा केटी जिस्काउने भनेर उल्टै हान्दैला भन्ने डर छ यार।
नदिने अब, नदिउँ है अब
हो
आज खान जानु।
हो भने यार, जाऊ।
अस्तिकै ठाउँमा जाने
अँ त्यहीँ जाउँ है।
त्यो मजै भएन क्या सधैँ।
ल, आजको यात्रा चाहिँ हाम्रो यहीँ इन्डिङ हुन्छ होइन। हामी चाहिँ काठमाडौँ पुगिसक्यो। काठमाडौँ पुगेर पनि अब चाहिँ यहाँ हामीले चाहिँ मगाउने कुराहरू मगाएर खानुपर्ने हुन्छ। आजको भ्लगलाई चाहिँ यहीँ व्यवस्थापन गरौँ। अब राति केही हुन्छ भने देखाउँला अर्को भ्लगमा, नत्र यही केही छ त भन्नुपर्ने।
रोज डेको दिन चाहिँ हामीले होइन दुई चारजनालाई फुल दियौँ होइन। अनि अब कोही चाहिँ अब तर्सिएर भाग्यो, लिनै मानेन होइन। अनि त्यसपछि आएर हामीले चाहिँ आमाकोमा आज हामी बङ्गुरको सेकुवा खान भनेर आएको होइन। हामी अर्डर पनि दिइसक्यौँ त्यहाँ। ट्याक्क त्यहाँ काट्दैछ, टक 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 काटेर पोलेर ल्याएपछि हामी अहिले खान्छौँ त्यसलाई होइन। ट्याक्क खाएपछि अनि टक्क फेरि हामी लाग्छौँ है त। खाएको चाहिँ देखाउँ कि नदेखाउँ, फेरि पखाला लाग्ने होला हामीलाई फेरि तपाईँहरूले हेर्दा फेरि।
ल,
ल त्यही हो कुरा होइन। अब हेर्दै जानु है त के हुन्छ त्यसो।
आजको भ्लगलाई चाहिँ हामी यहीँ व्यवस्थापन गरिदिउँ। अब नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.